पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु।
साथीहरू नमस्कार। तपाईहरू नेपालमा हुनुहुन्छ र बजारमा फलफूल किन्न जानुभएको छ भने जुम्लाको स्याउ चाहिँ सोधी सोधी खोजी खोजी किन्नु होला है त। आफ्नो देशको उत्पादनलाई प्रोत्साहन गर्नु होला र जुम्लाको स्याउ खानु होला। साथीहरू सबैजना जति पनि हुनुहुन्छ नेपालमा है, आफ्नो देशको स्याउलाई चाहिँ एकदमै माया गरिदिनु होला र जुम्लाको स्याउ चाहिँ खोजी खोजी किनेर खाइदिनु होला है त। एकैछिन माननीय ज्ञानेन्द्र शाहीको कुरा सुन्नुहोस् है। उहाँले पनि जुम्लाको स्याउलाई प्रोत्साहन गर्नुभएको छ र जुम्लाको स्याउ खानको लागि अनुरोध गर्नुभएको छ। एकैछिन यो भिडियो हेरेर सबैजनाले कमेन्ट गर्नु होला है त।
पहिला चाहिँ जुम्लाको स्याउ आएको छ बजारमा, रसिलो छ, स्वादिलो छ, अर्गानिक छ, केमिकल हालेको छैन। त्यो स्याउ चाहिँ नेपालभरि सबै र यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला। र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु।